के नेपालको अर्थतन्त्र धराशायी भइसक्यो त? के हामी अर्को श्रीलङ्का बन्ने सङ्घारमा पुगिसक्यौँ त? प्रवासी नेपालीले नेपालको समृद्धिमा के गर्न सक्छन् अनि प्रवासीका लागि राज्यले के गर्नुपर्छ? पूर्व अर्थमन्त्री तथा अर्थविद डाक्टर युवराज खतिवडाका अनुभव र दृष्टिकोण।
हाम्रो र श्रीलङ्काको अर्थतन्त्र तुलना गर्ने नै होइन। पहिलो कुरा, कुनै बेला यसको चरम श्रीलङ्का जस्तो हुन लागेका छौँ भनेर सरकारकै मान्छेले भन्दा पनि मैले अहिले भइँदैन र चाहिँ यस्तै प्रयास हामीले नगरी बस्ने हो भने हुन बेर लाइँदैन मात्रै भने हौँ। सहकारीको चाहिँ के हो भने इजाजत दिने, लाइसेन्स दिने र नियमन गर्ने कुराहरू कम हुने, स्वनियमनमा चल्नुपर्ने संस्थाहरूमा कतिपय ठाउँमा स्वनियममा चल्ने स्थिति नबनेको एउटा कुरो हो। दोस्रो, अनुगमन गर्ने संस्था चाहिँ सहकारी विभाग आफैमा एउटा चाहिँ विशिष्टीकृत संस्था होइन, त्यो प्रशासनिक युनिटै हो। त्यसको क्षमता पनि सीमित हुन्छ र क्षमताभन्दा बढी इजाजत दिने कुराले, दर्ता गर्ने कुराले, सहकारी दर्ता गर्ने कुराले अलिकति समस्या आयो। प्रशासनिक निकायहरूले आफ्नो अधिकार त्यो दुईटा एकद्वारमा बसेको व्यक्तिलाई दिन चाहनु भएन, आजसम्म दिएको छैन। फाइल चाहिँ त्यहाँ एकद्वारमा पुग्छ, तर फाइल बोकेर सम्बन्धित हाकिम कहाँ सहमति या स्वीकृति लिन कुद्नुपर्ने स्थिति अहिलेसम्म बनिएको छ।
नेपाली अर्थतन्त्रको वास्तविकता, यथार्थ र सम्भावनालाई ऐना बनाउने प्रयास, नेपालको तथ्य वा अवस्था समुद्र पारीका नेपाली मनसम्म पुर्याउने प्रयास। कार्यक्रम दूरदेखि दिक्पालसँग।